किरात हुनुहुन्छ, मेरा मित्र, प्यारा मित्र।
हामी अहिले चाहिँ अलग स्टुडियोको अगाडि छौँ। हामी अलग स्टुडियो चाहिँ यता भित्र छ।
अनि यता हामीसँग त्यसै गरी विष्णु सर पनि हुनुहुन्छ, विष्णु राई हुनुहुन्छ।
विष्णु राई, खोटाङबाट म।
हाम्रो युगसन सरले चाहिँ खोटाङमा चाहिँ एउटा व्यवसाय पनि गरिरहनु भएको छ। अहिले यो कल्चरल होइन ड्रेसहरू, जातीय भेष, विभिन्न जातका वेशभूषाहरू उपलब्ध छन् होइन।
हजुर, कल्चरल ड्रेस।
त्यसै गरी त्यहाँ अलिकति हातले बनाएका होइन ह्यान्डिक्राफ्टहरू पनि हामी पाउन सक्छौँ होइन सर? र के के पाउन सक्छौँ?
हजुर हो, खास गरी त्यहाँ चाहिँ अब खोटाङ बाँस उद्योग भन्ने र 2067 सालमै त्यो चाहिँ स्थापना भएको थियो। त्यो बिचबिचमा उत्पादन त भइरहेको थियो, तर त्यसलाई अलिक प्रमोट गरौँ भनेर बाँसबाट बनेको चाहिँ सबै कुराहरू चिजहरू त्यहाँ बन्छ। अब त्यो बनेको चिजहरूलाई चाहिँ मैले बजारसम्म ल्याउने एउटा बजारको व्यवस्थापन गरेको छु। अर्को चाहिँ सांस्कृतिक वेशभूषा पनि विभिन्न जात जातिहरूको पाउँछ। त्यसको लागि चाहिँ अब खास गरी एकदमै राम्रो डिजाइन चाहिँ फेरि हाम्रो जेरोन इन्फोसिसको हाम्रो चाहिँ नाकिम सरले नै गर्नुभएको छ।
हजुर हजुर।
अहिले तत्काल चाहिँ दिक्तेलको हस्पिटल चोकमा छ। तपाईँहरू हेर्ने मान्छेले पनि किन्न आउनु होला सामानहरू, आवश्यक परेको सामान चाहिँ।
र व्यापार कस्तो भइरहेछ अनि तपाईँले रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
व्यापार त त्यो लगानी गर्ने बित्तिकै सबै एकैचोटि हुन्छ भन्ने त्यो अपेक्षा पनि छैन। अहिले भर्खर चाहिँ सुरुमा इस्टाब्लिस हुनको लागि अलिक समय लाग्छ, तर पनि त्यति हुँदाहुँदै पनि अहिले एकदम सन्तोषजनक नै छ।
हजुर हजुर।
हामी एकदम ठिक्क सन्तोष, त्यस के अरे व्यवसायदेखि सन्तोष छौँ। र खास गरी अब त्यसबाट त्यो व्यवसाय सुरु गरिसके पछाडि चाहिँ कमेन्ट्सहरू चाहिँ अब पोजिटिभ नै अब धेरै चाहिँ पोजिटिभ पाएको छौँ। त्यसले गर्दा एउटा हौसला पनि मिलेको छ र नयाँ नयाँ अब त्यसमा कतिपय कुराहरू चाहिँ सुझावसहितको पनि कुराहरू आएको छ र उहाँहरूले दिनुभएको सुझावहरूलाई हामीले चाहिँ करेक्सन गर्दै अलिकति चाहिँ अगाडि बढाउने सोचमा छौँ।
जो उत्साहित हुनुहुन्छ भनौँ न होइन?
एकदमै, किनभने त्यो नयाँ जेनेरेसन चाहिँ खास गरी चाहिँ यो उत्तर आधुनिकताको चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ नयाँ नयाँ फेसनहरूको चाहिँ जुन बढ्दो यतिखेरको चाहिँ उ छ, त्यसमा त्यो सँगसँगै अब ट्रेडिसनल पाराको हाम्रो पुरानो कुरा चिजहरूलाई पनि खोज्ने पनि त्यत्तिकै नै नयाँ के अरे युवाहरूमा नयाँ हाम्रो जेनेरेसनको मान्छेहरूमा पनि भएको हिसाबले त्यसलाई अझै चाहिँ बढुवा दिनको लागि पनि हाम्रो चाहिँ भूमिका पनि हुन्छ भन्ने पनि हो।
हजुर हजुर।
र उहाँहरूले जुन चाहिँ पुरानो कुराको हाम्रो ट्रेडिसनल भाषा संस्कृतिको कुराहरू वेशभूषाको कुराहरूलाई खोज्नु हुँदाखेरिको चाहिँ कहाँ पाउने त भन्दाखेरि एउटा चाहिँ स्थान बनाउनको लागि पनि चाहिँ खास गरी त्यो पनि एउटा चाहिँ उद्देश्यले गरिएको छ। र खास म चाहिँ आफ्नो अहिलेको व्यवसायदेखि एकदमै सन्तुष्टि छु।
अनि यहाँ चाहिँ यसमा अब हामीले प्रतिमा चामलिङजीलाई पनि सम्झिनुपर्ने हुन्छ होइन?
यो
तपाईँहरूको यसमा चाहिँ के भयो, संयुक्त लगानी हो कि?
संयुक्त होइन, समयको हिसाबले लगानी उसको बढी, अब कन्सेप्टको हिसाब के अरे त्यसको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुराको सल्लाह सुझावको हिसाबले चाहिँ उसको र मेरो बराबरी।
हजुर हजुर
अर्को कुरो चाहिँ लगानीको हिसाबले चाहिँ उहाँ चाहिँ सञ्चालक भएको हिसाबले उहाँ नै सबै, हजुर, म चाहिँ उहाँ यसो सहयोग गर्ने व्यवस्थापक।
हजुर। ए हजुर हजुर। साझेदारीमा हो कि यो तपाईँ सहयोगी मात्रै हो?
एकदम फुल्ली साझेदारीमा हाम्रो।
हजुर हजुर हजुर।
हजुर
हुन्छ, यहाँहरूलाई एकदमै शुभकामना छ होइन। हामीलाई पनि यो खुसीको कुरा हो।
हजुर
यो काठमाडौँ यो उपत्यकामा त धेरै ठाउँहरू यस्तो उपलब्ध अहिले होइन छ, यस्ता पसलहरू थुप्रै। र पछिल्लो समय यो अलिकति के भन्ने आफ्नो पहिचानको होइन जुन एउटा उभार भनौँ न आयो, त्यसले गर्दा पनि यो यसको भनौँ न संरक्षण गर्नुपर्छ होइन भन्ने कुराहरू एकदमै यो आइरहेको हुनाले यसको व्यापार विस्तार पनि एकदमै भइरहेको छ। र यसमा अलिकति होइन आधुनिकतासँग जोडेर होइन फेसनसँग जोडेर पनि एकदमै यो कुराहरू अहिले पछिल्लो समय चाहिँ आइराखेको छ होइन।
हो
र खोटाङमा चाहिँ तपाईँ सायद अब यो यसरी अलिकति व्यावसायिक रूपले गर्नेहरू कमै होलान् होइन?
हजुर। होइन, खोटाङमा त अब अलिकति कम नै छ।
हजुर
छन त यता कता अलिअलि एक दुईवटा छ, तर अलिकति व्यवस्थित हिसाबले त्यसलाई गर्न र सकिराखिएको छैन।
हजुर हजुर।
र खास गरी अब खोटाङमा त्यो चाहिँ कल्चरल हिसाबले हेर्दाखेरि पनि मेरो त्यो के अरे व्यवसायको कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि लगभग 60 एभोभ चाहिँ विभिन्न 60 कि खोटाङमा त लगभग 80कै अराउन्डमा होला। यो विभिन्न चाहिँ जनजाति लगायतका विभिन्न के अरे राई, तामाङ, गुरुङ, मगर, अनि यो हाम्रो के अरे नेवार होइन, शेर्पा, भुजेल लगायत विभिन्न जनजातिहरू बसोबास छ। मैले जोड्नु खोजेको चाहिँ के छ भन्दाखेरि उनीहरूको चाहिँ छुट्टै छुट्टै किसिमको चाहिँ एउटा चाहिँ संस्कृति होइन, उनीहरूको चाहिँ वेशभूषाहरू छ र त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ अब उहाँहरूले पनि त्यो सबै कुराहरू चाहिँ खोजेको, उहाँहरूको आफ्नो चाहिँ वेशभूषाहरू खोज्नुको लागि चाहिँ अब काठमाडौँ नै आउनुपर्ने जुन एउटा बाध्यता पनि थियो। र खास गरी चाहिँ विभिन्न कल्चरल प्रोग्रामहरू हुन्छ उहाँहरूको लगायत विभिन्न जातीय सङ्घ संस्थाहरूको, त्यस्तो कुराहरूमा चाहिँ अलिकति त्यो कुराहरूलाई पनि चाहिँ मैले खोटाङमा राखेँ भने उहाँहरूलाई पनि सेवा हुन्छ होला भन्ने हिसाबले पनि गरिएको छ। र उत्पादनको हिसाबले पनि अब खोटाङमा जस्तै खाडी बन्ने कुराहरूदेखि लिएर किराँतको चाहिँ किराँतीहरूको खास सघन बस्ती भएको पनि खोटाङ नै भएको हिसाबले त्यहाँको पुरानो चिजहरू पनि धेरै कुराहरू त्यहाँ छ। त्यसलाई अलिकति कलेक्सन गर्न सक्यो भने अब धेरै कुराहरू अब अलिक पछाडि जाँदाखेरि त धेरै कुराहरू चाहिँ लोप हुँदै गरेको अवस्था छ हाम्रो कल्चरल कुराहरू। र त्यसलाई अब पछिसम्मको लागि चाहिँ भिजुअलाइजेसन गर्नको लागि राखेर के अरे गरेर राख्नु पऱ्यो भने पनि अब कहीँ कहीँ गएर एक एकजनाको ठाउँ ठाउँमा गएर खोज्नुभन्दा पनि त्यहाँ कलेक्सन गरेर राख्यो भने त्यो पनि एउटा सम्पत्ति बन्छ होला कि भन्ने चाहिँ कन्सेप्ट छ।
एकदम एकदमै, किनभने अर्को कुरा चाहिँ जस्तो कस्तो कुराहरूको जस्तो कुन सामग्रीको चाहिँ माग बढी पाइयो अहिलेसम्म?
सिजन अनुसारको कुराहरू पनि लाई अलिकति बढी चाहिँ मध्यनजर दिनुपर्ने रहेछ। यो बाँसबाट बनेको कुराहरू हामी जति पनि यो नयाँ खास गरी पहिला पहिला त चलाउने कुराहरू त त्यो बाँसबाट बनेको त्यो के अरे डालो, नाङ्लो, फिफी होइन।
हजुर
यो चाहिँ एउटा दुईवटा कुरा, एउटा चाहिँ इन्भाइरोमेन्टको हिसाबले पनि, वातावरणको हिसाबले पनि त्यो एकदमै उपयोगी, किनभने यसले चाहिँ यो जुन चाहिँ के अरे क्लाइमेट चेन्जको चाहिँ होल वाइड एउटा इस्यु छ नि, त्यसलाई जुन चाहिँ बढी कार्बन उत्सर्जन गर्ने कुराहरूमा त्यसले पनि एउटा चाहिँ घर गर्छ भने अर्को चाहिँ हाम्रो ट्रेडिसनल पहिलाको पहिला चाहिँ अब बाटोहरू हिँड्दाखेरि त थुन्से बोकेर हिँड्ने होइन, त्यस्तो त्यस्तो कुरा हुँदाखेरि अहिले पनि माग चाहिँ त्यस्तै खालको त्यो बाँसको कुराहरू बाँसदेखि बनेको चिजको छ।
हजुर
र अर्को चाहिँ अलिक बढी किराँती नै बसोबास भएको, राईहरू नै खास गरी खोटाङमा बसोबास भएको हिसाबले राईको चाहिँ अलिकति वेशभूषाहरूको चाहिँ माग अलिक बढ्दो छ र अन्य जातिहरूको पनि अन्य वेशभूषाहरू पनि उहाँहरूको पनि माग चाहिँ आएको छ। सबै नै अब इक्वल छ, त्यसमा अलिअलि बढी चाहिँ त्यो जनसङ्ख्याको हिसाबले पनि हुनसक्छ।
हजुर। हाम्रो युगसन किरात जीसँग म कुरा गरिरहेको छु अहिले। रुङ्‍रीमा कलेक्सन जो एउटा दिक्तेलमा, खोटाङको दिक्तेलमा सञ्चालित यो वेशभूषा र अरू यो पारम्परिक अब यो सामग्रीहरू हामीले त्यहाँ पाउन सक्छौँ।
हजुर
उहाँ एउटा लेखक पनि हुनुहुन्छ। आज तर हामी लेखनको कुरा गरिरहेका छैनौँ, त्यो हामी अर्कै समयमा गर्नेछौँ, अर्कै पटक गर्नेछौँ। सर, तपाईँ त रुङ्‍रीमा कलेक्सन पुग्नु भएको छ नि होइन?
हजुर, पुगेको छु।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
रुङ्‍रीमा कलेक्सनले अहिले विशेष गरेर विभिन्न किसिमको वेशभूषाहरूको कलेक्सन छ त्यहाँ।
हजुर
अब खोटाङ आफैमा पनि विभिन्न जात जाति भएकोले यसको अहिलेभन्दा पनि पछिको भविष्य चाहिँ राम्रो छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र युगसन सर आफैमा पनि यो संस्कार संस्कृतिहरूको सवालमा अलिक सुझबुझ भएको मान्छे हो।
हजुर हजुर।
त्यो भएकोले उहाँलाई यो पेसा अलिकति कम्फर्ट पनि लागेको छ मलाई।
हामीले चाहिँ आज विशेष गरी मैले यो भिडियोमा चाहिँ मेरो च्यानलबाट यो प्रसारित हुने यो भिडियोमा चाहिँ मैले आज विशेष गरी युगसन किरातसँग कुरा गरेँ। उहाँसँग पनि मैले विशेष गरी एउटा जुन एउटा व्यवसाय अभियानको रूपमा पनि गरिरहनु भएको छ, रुङ्‍रीमा कलेक्सन दिक्तेलमा, खोटाङको दिक्तेलमा सञ्चालन गरिरहनु भएको छ, जहाँ चाहिँ जातीय वेशभूषा र अब होइन ट्रेडिसनल होइन कल्चरल र ट्रेडिसनल यहाँ सामग्रीहरू पाउन सक्छौँ।
हजुर।
त्यसको विषयमा हामीले अलिकति कुराकानी गऱ्यौँ र त्यहाँ के के उपलब्ध हुन्छ भन्ने पनि यहाँहरूलाई हामीले देखायौँ। युक्सनजी, टाइम दिनुभयो, thank you.
हुन्छ, धन्यवाद, धन्यवाद नाकिम सर। तपाईँहरूले अब यो हाम्रो व्यवसायको चाहिँ सुरुवातदेखि नै अब एकदमै बढी सपोर्ट गरिराख्नु भएको छ यहाँलाई व्यक्तिगत तर्फबाट र कलेक्सनकै तर्फबाट र सञ्चालक उहाँ सुनिराख्नु भएको छ, कमेन्ट गर्ने मान्छेको तर्फबाट पनि विशेष धन्यवाद।
अनि अर्को चाहिँ अलिकति यहाँ मैले जोड्न खोजेको चाहिँ अब हामीले यसलाई अलिकति कसरी चाहिँ बाँकी कुरालाई अगाडि बढाउने भन्ने खालको कुरा चाहिँ अलिकति राख्न मन लाग्यो खास। अब हामी चाहिँ त्यो कलेक्सनलाई हाम्रो कल्चरल कोही अलिकति त्यो भएको हिसाबले तपाईँहरूलाई ढोल झ्याम्टा अनि लगायतको अन्य विभिन्न सामग्रीहरूको पनि कलेक्सन हुँदैछ, जस्तै कठुवाको कुरा, वाबुको कुराहरूदेखि लिएर जति पनि अब हाम्रो कल्चरमा एकदमै बढी चाहिन्छ, अन्य कल्चरहरूमा पनि त्यस्ता कुराहरू चाहिँ खोजी कार्य चाहिँ जारी छ र खोजेर त्यस्तो कुराहरू चाहिँ यहाँहरूलाई आवश्यकता छ भने अघि नै नाकिम सरले भन्नुभयो, तपाईँहरूले यो पेजमा गएर पनि तपाईँले चाहिँ तल कमेन्ट गर्नुभयो भने पनि अब त्यसमार्फत तपाईँ मार्फत हामी चाहिँ चाहिएको कुराहरू उपलब्ध गराउन सक्छौँ। अर्को कुरा चाहिँ डिमान्ड तपाईँले मागको आधारमा हामीले सम्भवतः तत्काल चाहिने कुराहरू चाहिँ मागको आधारमा पनि तपाईँलाई उपलब्ध गराउन सक्छौँ। अर्को चाहिँ मेरो फेसबुक पेज र मेरो कन्ट्याक्ट नम्बर त्यो उमै तपाईँहरूले देख्नु भएको छ, सञ्चालकको प्रतिमाको पनि छ, उहाँलाई कन्ट्याक्ट गर्नु र उहाँको पनि फेसबुक पेजमा फेसबुकमा गएर पनि उहाँ म्यासेज गर्नुभयो भने पनि तपाईँहरूलाई आवश्यक परेको सामानहरू उपलब्ध हुन्छ। फेरि पनि धेरै धेरै धन्यवाद हाम्रो नाकिम सरलाई।
हस्, thank you युगसन सर।
हस्।
जे होस्, तपाईँहरूसँग एउटा मौलिक सामग्रीहरू छ भने त्यो तपाईँहरू बिक्री गर्न चाहनुहुन्छ भने पनि सम्झिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूलाई चाहिएको खरिद गर्नु पऱ्यो भने पनि रुङ्‍रीमा कलेक्सनलाई सम्झन सक्नुहुन्छ होइन।
एकदम हजुर हजुर एकदम एकदमै।
र म तपाईँहरूलाई भिडियोजहरू ल्याउँदै जानेछु र विशेष गरी म विभिन्न ठाउँहरूमा पुग्छु र विभिन्न मान्छेहरूलाई पनि म भेट्ने गर्छु। त्यसको लागि चाहिँ do subscribe and stay tuned.
यहाँ तपाईँले रुङ्‍रीमा कलेक्सन सेन्टर दिक्तेलमा भएको सामानहरू देखिराख्नु भएको छ। यो चाहिँ दिक्तेल खोटाङ जिल्लाको दिक्तेल उपकोट मझगढी नगरपालिका वडा नम्बर 1 मा रहेको छ। र यहाँ चाहिँ विभिन्न जात जातिको सांस्कृतिक भेषभूषा सहित पुरानो हस्तकला जुन चाहिँ ट्रेडिसनल किसिमको हाम्रो परापूर्वकालदेखि चलाइआएको सामानहरूको चाहिँ को खरिद बिक्री गरिन्छ खास गरी। र यहाँ तपाईँले देखिराख्नु भएको छ यो ढोल। यो ढोल चाहिँ तपाईँले यो लामपातीको रुखबाट बनेको छ। थुप्रै ढोलहरू हामीले चाहिँ यहाँ यो विभिन्न ठाउँहरूबाट सङ्कलन गरेका छौँ। अहिले हामीसँग एक दर्जनभन्दा बढी यो चाहिँ उपलब्ध छ। यसै गरी यो हाम्रो सांस्कृतिक गरगहनाहरू छ। यो ढाकाको झोलाहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँ वाबु, कठुवाहरू, डालो, विभिन्न साइजको डालोहरू पनि पाउँछ यहाँ। यो चाहिँ खोटाङ जिल्लाकै विभिन्न ठाउँहरूमा बनेको यहीँ स्थानीय उत्पादन खाडीको कपडा। यो चाहिँ वाबु भएको झोला। सिलाम सागमा यहाँ तपाईँले यहाँ फिपी देखिराख्नु भएको छ। यहाँ हामीसँग थुप्रै यो पनि सामानहरू छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ यो चाहिँ धजुरी पेचुरीहरू र यहाँ सांस्कृतिक गरगहना अघि तल पनि देखाएँ तपाईँहरूले देख्न सक्नुहुनेछ। झ्याम्टा गरगहनाहरू तपाईँले देखिराख्नु भएको छ। मादल ठुलो यहाँ नाङ्लो।
तपाईँको यो कोक्रो, थुन्से कोक्रोहरू यहाँ देखिरहनु भएको छ, मान्द्रो, यो चम्मर, चौरीको पुच्छर, यो तपाईँले देख्नुभएको यहाँ छ मचङ्गा, मर्चुङ्गा,